आदरणीय दर्शकहरू, आज हामी तपाईलाई विशेष विशेष प्रस्तुतिका साथ उपस्थित भएका छौँ। देवाधिदेव श्री महादेव आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको पाशुपत क्षेत्र अर्थात् विश्व सम्पदा क्षेत्रको रूपमा समेत सूचीकृत रहेको काठमाडौँमा अवस्थित रहेको पशुपति क्षेत्रमा यतिखेर एकपछि अर्को गर्दै धार्मिक सहिष्णुता वा धार्मिक एकता वा पाशुपत क्षेत्रको अस्तित्वमाथि आक्रमण हुन थालेको छ। हिन्दूहरूका छातीमा टेकेर किला रोप्नका लागि जनप्रतिनिधि भनाउँदाहरूबाट पनि विभिन्न किसिमका क्रियाकलाप हुन थालेको छ। नेपाली काङ्ग्रेसका टिकटबाट निर्वाचित भएका वडाध्यक्ष दिनेश कुमार डङ्गोल र पशुपति क्षेत्र विकास कोषको लापरवाहीका कारणले काठमाडौँको त्यो पशुपति क्षेत्र रहेको स्थानमा रहेको चार किल्ला अर्थात् सिफलमा रहेको स्तम्भ जुन छ, शिलालेखभन्दा भित्रै रहने जय बागेश्वरी चोकमा जुन वडा कार्यालयको अगाडि अथवा अमालकोट कचहरीको ठिक सामुन्नेपट्टि शौचालय निर्माण गरिएको छ। शौचालयलाई छ कतार च्यारिटी अर्थात् मुस्लिम सङ्गठनले निर्माण गरिदिएको छ। यस किसिमका निर्माणका त भए यी उदाहरणका लायकका कुराहरू तपाईँहरूको बिचमा राखिरहेका छौँ। भगवान श्री पशुपतिनाथको नाममा रहेको श्रीको जग्गा अर्थात् श्रीको जग्गा रहेको भाग रहेको ज्ञानेश्वर कालो पुलमा रहेको ज्ञानेश्वर चर्चको निर्माण र त्यो सञ्चालन रहेको बेहोरा तपाईँ सबैलाई अवगत नै छ। दर्शकबिन, हामी तपाईँलाई यिनै विषयहरूमा रहेर आज विशेष अपरेसन गर्न गइरहेका छौँ। पाशुपत क्षेत्रको जगेबाईश्वरीको चोकमा मुस्लिमहरूले गरेको कतार च्यारिटीले हिन्दूहरूका आस्था र विश्वासमाथि प्रहार हुँदा पनि ध्यान नदिने पशुपति क्षेत्र विकास कोष र यसलाई निर्माण गर्नको लागि विशेष पहल गर्ने निर्माण गरिएकोमा गर्व गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दिनेश कुमार डङ्गोलका भनाइहरू तपाईँहरूको बिचमा राख्ने गइरहेका छौँ। यस विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा समेत तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। सनातन धर्म, संस्कृति, संस्कार, परम्परा विपरीत यसरी निर्माण भएको यो शौचालय एकपटक ध्यान दिएर हेरौँ। दर्शकबिन, यो शौचालयको शिलालेख हेरौँ, जहाँ कतार च्यारिटी भनेर स्पष्ट रूपमा त्यसमा राखिएको छ। हो दर्शकबिन, यो काठमाडौँको जयबागेश्वरी अर्थात् गौशालाबाट तपाईँ चाबेल जाँदै हुनुहुन्छ वा चाबेलबाट तपाईँ गौशालातर्फ आउँदै हुनुहुन्छ भने यो शौचालयमा तपाईँको नजर पर्न सक्छ र सिफलतर्फ छिर्दा पनि देखिन्छ। हेर्नुहोस्, शौचालय निर्माण गरेको छ मुस्लिम लगानीमा, त्यो पनि हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहेको र विश्व सम्पदामा सूचीकृत क्षेत्रभित्र र पशुपतिनाथको परिसरमा यसरी मुस्लिमहरूलाई निर्माण गर्न दिएपछि के धार्मिक सहिष्णुता कायम हुन सक्छ? धर्म र संस्कृति धर्म निरपेक्षता भनिए पनि हिन्दूहरूका छातीमाथि यस किसिमका एक कार्य हुनुलाई के मात्र सही मान्न सकिँदैन। हामी तपाईँलाई यी गतिविधि देखाइरहेका छौँ र ती जसले निर्माण गर्न लगाए ती व्यक्तिहरूका भनाइ पनि तपाईँहरूका बिचमा राख्ने नै छौँ। हेर्नुहोस्, यी यस्ता भनाइहरूले निर्माण गरिएका यी जसले धर्म, संस्कृति, संस्कार, परम्परा र सनातन धर्मका विभिन्न नामहरू दिएर हिन्दूहरूका नाममा खुलेका विभिन्न धार्मिक पसल वा सङ्गठन भन्न रुचाउँछौँ, ती सङ्गठनहरू आज दलका झन्डा बोकेर मेची महाकाली गर्छन्, तर यी विषयमा खबरदारी गर्न सक्दैनन्। त्यसैले पनि हेर्नुहोस्, यो हामी तपाईँलाई शिलालेख देखाइरहेका छौँ कतारको यो च्यारिटी। यसको विशेष रूपमा हामीले अपरेसन गरेका छौँ। दर्शकबिन, तपाईँलाई हामी हरेक पलका हरेक घडीका हिन्दूभित्र फैलिएका विकृति विसङ्गतिका विरुद्ध हामी तपाईँहरूको बिचमा हिन्दू टिभी परिवारले विशेष रूपमा तपाईँहरूलाई यसका अपरेसन प्रस्तुत गर्ने गरेको छ।
आज हामी यिनै गतिविधिसँग र यी मुस्लिमद्वारा अर्थात् मुस्लिमको कतार च्यारिटी, मुस्लिमहरूको एउटा सामाजिक कार्य गर्न नाममा बनेको यो च्यारिटीले हिन्दूहरूका आस्था आराध्यमाथि यस किसिमको पर्खाल बनाउन प्वाल टाल्न नसक्नेहरूले यस प्रकारका यी गैर हिन्दूहरूलाई हिन्दूहरूका आराध्य भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको त्यो पावन भूमिमा रहेको स्थल यो जगेबागेश्वरी जुन बाटो हामीले देखाइरहेका छौँ। हेर्नुहोस् त, यो बाटोमा कसरी छ, यहाँ तपाईँलाई जस्ताको तस्तै यहाँको गतिविधि देखाइरहेका छौँ। यो पुल यहाँ राखिएको ब्यानरमा लेखेको छ भगवान श्री पशुपतिनाथको नाममा मुस्लिम समुदायद्वारा समर्पण गरिएको यो शौचालय। पशुपतिनाथ क्षेत्रमा शौचालय सहयोग लेखिएकोमा उर्दू अर्थात् मुस्लिम भाषामा लेखिएको छ। तपाईँलाई यो रहेको छ, विशेष गरी यहाँलाई कतार भाषामा यो लेखिएको छ। यो हामीले यहाँलाई देखाइरहेका छौँ। हाम्रो आस्थामाथि कति प्रहार भइरहेको छ, यो प्रहारलाई हामीले चुपचाप सहने हो अथवा यस विषयमा तपाईँ सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूले बोल्नुपर्ने हो कि होइन भन्ने विषयले पनि यतिखेर विभिन्न क्षेत्रमा चर्चा र परिचर्चा सुरु भएको छ। हो दर्शकवृन्द, हामीले यो चाल किन देखाइरहेका छौँ भन्दा धर्म, संस्कृति, संस्कार र परम्परा त्यसमाथि पनि हिन्दूहरूको आस्थामाथि प्रहार हुनु निन्दनीय छ। यस विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दिनेश कुमार डङ्गोलसँग हामीले सोधेका थियौँ, किन यस किसिमको शौचालय निर्माण गर्न हिन्दूहरूका आराध्यदेवमाथि प्रहार भयो त भन्ने प्रश्नमा वडा अध्यक्ष डङ्गोलले भनेका छन्, नेपालको संविधान पढ्नु भएको छ, नेपालको संविधानले धर्मनिरपेक्षता स्वीकारेको छ, त्यसैले गर्दा बनाउन दिए। त्यहाँ मात्र होइन, गौशाला प्रहरी कार्यालय परिसर र चाबेलको प्रहरी कार्यालयमा पनि आफूले यो शौचालय निर्माण गर्न पहल गरेको र शौचालयको चाबी बुझिसकेको समेत उनले तर्क गरेका छन्। के संविधान तपाईँले हामीलाई पढाउन खोज्नु भएको हो त भन्ने हिन्दू टिभीको प्रश्न पछाडि उनी हच्किएका छन्। नेपालको संविधानले स्पष्ट भनेको थियो, सनातन धर्मदेखि मान्दै आएको परम्परा र संरक्षण र सम्वर्धन गर्नुपर्ने धर्मनिरपेक्षताको प्रमुख दायित्व हुनेछ। वडाध्यक्ष डङ्गोलले धर्मनिरपेक्षतालाई गलत व्याख्या गरेर यस किसिमका गलत कार्य गर्नु निन्दनीय छ। हो दर्शकवृन्द, हामीले यो चिज देखाइरहेका छौँ जगेबागेश्वरी क्षेत्रबाट। तपाईँलाई यहाँको गतिविधि जस्ताको तस्तै प्रस्तुत गर्ने अनुमतिका साथ हामीले यी अपरेसन यहाँहरूको बीचमा राखिरहेका छौँ। के यस विषयमा के भइरहेको छ त भन्ने प्रश्नमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले पशुपति क्षेत्र विकास कोषले उक्त शौचालय निर्माण नगरेको र वडा अध्यक्ष अर्थात् काठमाडौँ महानगरपालिका 8 का वडा अध्यक्षले नै पहल गरेर वडा कार्यालयको तर्फबाट निर्माण भएको, यसमा त्रुटि देखिएको भए आफूहरू सच्याउन तयार भएको र मुस्लिमले निर्माण गरेको देखिएको भन्ने देखिएको हुँदा हामी आवश्यक कारबाहीतर्फ अगाडि बढ्ने समेत व्यक्त गरेका छन्। खतिवडाले भनेका छन्, हामी यस किसिमका यो प्रश्नले के उब्जिएको छ भने पशुपति क्षेत्रका बारेमा सूचना, सामान्य सूचना पनि कार्यकारी निर्देशक तहसम्म नपुग्नु आफैमा दुर्भाग्यपूर्ण भएको सूत्रको दाबी रहेको छ। जे होस्, पशुपति क्षेत्र विकास कोषले कारवाही गर्ने प्रतिबद्धता जनाएको छ। पाशुपत क्षेत्रका यी सम्पदाहरूको विषयमा पनि गम्भीर हुने र यी सम्पदाहरूको मात्रामा सानो तिनो कुरामा पनि आँखा लगाउन तम्सने पशुपति क्षेत्र विकास कोष यस्तो गम्भीर कार्य हुँदासम्म जानकारी नहुनु आफैमा दुर्भाग्य सिवाय अरू केही मान्न सकिने छैन। यस विषयमा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का काङ्ग्रेस सभापति आशामान सङ्घसँग प्रश्न गर्दा आशामान सङ्घले यस किसिमका निर्माण हुनेले सम्पूर्ण हिन्दूहरूका आस्थामाथि प्रहार भएको हो र यस्ता सानातिना निर्माण पनि गैर हिन्दूबाट हुनु दुःखदपूर्ण घटना भएको समेत आशामान सङ्गत नेपाली काङ्ग्रेसका इकाइ सभापतिले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यो दुःखद पक्ष हो, किनकि त्यहाँ वडा कार्यालय निर्माण गर्न सक्थ्यो, पशुपति क्षेत्र विकास निर्माण गर्न सक्थ्यो, तर ती नगरेर गैर हिन्दूलाई निर्माण गर्न दिनु भनेको समस्त हिन्दूहरूमाथिको पनि प्रहार हो भन्ने कुरामा आशावान सङ्गतले जोड दिँदै भन्नुभएको छ। यस किसिमका कार्य गरिनुले दुखद पक्ष जन्मने समेत उहाँको तर्क छ। आफू यस विषयमा गम्भीर रहेको बताउँदै सभापति सङ्गतले भन्नुभएको छ, यस किसिमको कार्य हुनु कोही कसैबाट भए पनि सामान्य रूपमा लिन नसकिने सभापति शाक्य सङ्गतले जानकारी दिनुभएको छ। तपाईले नेपाली काङ्ग्रेसको यी भनाइसँगै यी बुझिसक्नु भएको छ, काङ्ग्रेस पनि यसमा विश्वास छ। यसैगरी नेकपा एमालेका 8वटा इकाइका अध्यक्ष कृष्णमान डङ्गुलसँग के भएको हो, किन यस किसिमको निर्माण हुँदा तपाईहरू आवाज उठाउनु भएन त भन्ने हिन्दू टिभीको प्रश्नमा इकाइ अध्यक्ष कृष्णमान डङ्गुलले भन्नुभएको छ, तमाम समस्त विश्वभरका हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर परिसर तथा विश्व सम्पदा सूचीकृत क्षेत्रमा यस किसिमको गैर हिन्दूबाट निर्माण हुनु दुखद पक्ष रहेको समेत उहाँले बताउनु भएको छ। आफू यस विषयमा पूर्ण रूपमा जानकारीमा नपाएको समेत उनले बताउनु भएको छ। र कृष्णमानले आफ्नो अगाडि राखेका छन्, यस किसिमको जानकारी आफूलाई भएको भए पहिले आवाज उठाउने समेत उनको तर्क रहेको छ। यति धेरै निर्माण भएर गैर हिन्दूहरूले हिन्दूका आस्थामाथि प्रहार हुँदा पनि राजनीतिक दलबाट यस किसिमको कार्यलाई उनले सहज रूपमा लिन नसक्ने समेत बताएका छन्। र कृष्णमानले अगाडि भनेका छन्, विश्व सम्पदा सूचीकृत क्षेत्रमा कुनै पनि निर्माण हुनुभन्दा अगाडि यसका बारेमा मौलिकताको विषयमा पनि जानकार रहनुपर्ने उनले जानकारी गराएका छन्। नेकपा एमालेका यी इकाइ अध्यक्षको भनाइलाई पनि आधार मान्ने हो भने यी रहेका छन्। स्वर्ण दाजु नमस्कार।
नमस्कार।
दाजु के हो, तपाईँ त काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ होइन? समाजसेवी, पशुपति क्षेत्रमा सुवर्ण वैद्यको नाम कटायो भने अधुरो रहन्छ हो नि होइन दाइ? तर तपाईँहरूलाई त छातीमा टेकेर मुसलमानलाई शौचालय बनाउँदा पत्ता पाउनु भएन नि, किन?
हाम्रो एरियामा मुसलमान त छैन। तपाईँको भनाइअनुसार भने मुसलमानले शौचालय बनायो भने तपाईँले चाहिँ अब दाबी गर्नुभयो। तर हामीले चाहिँ मुसलमानले त्यहाँ शौचालय बनाएको थाहा छैन। हामीले वडाध्यक्षले बनायो भने त हामी ढुक्क भएर बसिरहेको। वडाध्यक्ष भनेको को भने हाम्रो जनप्रतिनिधि हो। हामीले कर तिरेको पैसाबाट निर्माण जे जति आवश्यक अनुसारको चाहिँ निर्माण कार्य उहाँको जिम्मा
भयो भन्ने आशा थियो होइन त? तर हेर्नुहोस् त, जयबागेश्वरी अगाडिको शौचालय बन्यो कतार च्यारिटी नेपाल शाखा हो र, हेर्नु भयो भएको छैन कि घुम्नुहुन्न तपाईँ?
हो र, हो र। साइनबोर्ड राखेको छैन, निर्माण मात्रै गरिरहेको, साइनबोर्ड राखेको छैन।
साइनबोर्ड छ, मकता साथै शिलालेख छ,
खै हामीले थाहा पाएन, हामी जानकारी छैन यो कुरो।
कहिले थाहा पाउनुहुन्छ?
तपाईँले भनेपछि थाहा पायो, हामीलाई थाहा छैन यो कुरो, जानकारी आएको छैन हामीलाई।
तपाईँ त यहाँका स्थानीय राजनीतिक कर्मी मात्र नभएर समाजसेवी पनि, के हिन्दूहरूका आस्थामाथि यसरी खुल्लम खुल्ला रूपमा बेधर्मीबाट आक्रमण हुनु ठिक हो?
ठिक होइन यो, किनभने आफ्नो घर आफैले बनाउनुपर्छ। जनप्रतिनिधि भनेको जनताले भोट दिएर जिताएको वडा अध्यक्ष हो। यहाँको विभिन्न विकास निर्माण कुरा त जनताले कर तिरेकै रकमबाट नै निर्माण गर्ने हो नि त योजना।
जस्तो वडा अध्यक्ष हुनुहुन्छ 8 नम्बरका, नेपाली काङ्ग्रेसबाट निर्वाचित होइन वा, दिनेश कुमार डङ्गोलजी।
हो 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 हो।
तर उहाँले त हामी पत्रकारलाई संविधान पढाउनु भयो नि, उहाँले भन्नुहुन्छ संविधानमा थाहा छ धर्मनिरपेक्षता भनेको लेख्या छ नि, किन बनाउनु नमिल्ने भन्नुभयो। संविधानको धारा 162 ले कसैको आस्था र विश्वासमाथि आघात पर्न पाइँदैन भन्ने छ नि।
यसमा अब तपाईँको भनाइअनुसार उहाँले सायद कुरा नबुझाएको होला कि हुनसक्छ। कलिलो केटा न हो, धेरै कुराहरू अनुभव हुनुपर्छ।
कहिले अनुभव हुने? 4 वर्ष समय व्यतीत गरिसक्नुभयो, लगभग अब जनप्रतिनिधिको हैसियतले घर जाने बेला आइसक्यो होइन, अब कहिले बुझ्नुहुन्छ उहाँले?
आइसक्यो। अब बुझ्ने कोसिस गर्नु पर्यो उहाँले, बुझ्ने कोसिस गर्नु पर्यो।
भने
जनताको प्रतिनिधि भनेको ख्याल ख्याल होइन। भोलि के भने टोलमा हिँड्दाखेरिमा घर दैलोको दाजुभाइ सब भोट हाल्ने पनि सबैले पनि के गरेको दिनेश भनेर भन्यो भने के जवाब दिने?
होइन, धर्मनिरपेक्षतावादी पार्टी भएर हो कि काङ्ग्रेसले तल तहसम्म अब पशुपतिनाथ पहिला सक्नुपर्छ भन्ने मिसन हो कि के हो यो? के लाग्छ दाइ?
त्यसो त हुन नसक्ला है। जे पनि अब हिन्दू राज्य धरतीमा जन्मेको सन्तान हो, हामी सबै उहाँ मात्रै होइन, हामी सबै नै हो। र हामीले काम कुरो गर्दा बोल्दा विवेक पुर्याएर काम गर्नुपर्छ। किनभने हाम्रो धर्म भनेको धर्मनिरपेक्ष होइन, हाम्रो धर्म सापेक्ष हो हाम्रो।
अरू कुरा एउटा कुरा अचम्म छ कि नेपाल यतिखेर वर्तमान संविधान अनुसार धर्मनिरपेक्ष राष्ट्र हो, विवाद छैन। तर यति भनिरहँदा पशुपति क्षेत्र विकास कोष जुन चार किल्लाभित्र पर्छ, जसले अहिले शौचालय बनाउनु भएको, त्यसको केही पर झन्डै 300 मिटर पर सिफल चौरमा पनि विश्व सम्पदाको त्यहाँ स्तम्भ गाडिया छ नि होइन?
छ महादेवको पनि
भनेपछि त्यो चार किल्ला इलाका हो नि त। त्यो चार किल्ला इलाकाभित्रको निर्माण गर्दा पशुपति क्षेत्र विकास कोष पत्तो पाउँदैन। वडा अध्यक्ष गर्वका साथ भन्छन् मैले अब गौशाला प्रहरीमा पनि हाल्दैछु, चाबेलको प्रहरीमा पनि हाल्दैछु। अनि के यसो भनिरहँदा नेपालको धर्म सकाउन काङ्ग्रेस मतियार बन्न खोज्या हो?
खै उहाँले बुझ्दा यो कुरो त अब हामीले भोट दिइहाल्यो, जितिहाल्यो, जिम्मेवारी दिएको छु, निर्माण गर्ने काम सबै उसको हो।
होइन, तपाईँहरू त प्रतिपक्ष नि, त्यसमाथि राष्ट्रिय प्रजातन्त्र पार्टी धर्मको त एउटा खम्बा हो नि होइन?
हामी धर्मको विषयमा त खम्बा नै हो।
हो। अनि पशुपतिमा आएर मुस्लिमले आएर यति ठुलो निर्माण हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
तर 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 के भनेदेखि वडाले काम गर्दाखेरिमा पशुपति क्षेत्र मलाई चार किल्लाको जुन छ स्तम्भ राखेको छ नि, वडाले गर्यो भने पनि यो के भने समन्वय चाहिँ विकास कोष पनि हुनुपर्छ। यो के हो गर्ने ल्यायो भने घर बनाएको चाहिँ रोक्न सक्ने, शौचालय बनाएको बन्नु रोक्न सक्ने।
होइन, त्यति मात्र होइन दाजु, अलिकति कुरा मैले बुझिनँ के। तपाईँहरू गुरु योजना आउँदा पहिले तर्सिनुहुन्छ होइन? गुरु योजना तर्सिनु भयो, तपाईँहरूले सङ्घर्ष समिति बनाउनु भयो, अहिले गुरु योजना स्टप भएको छ होइन?
हामी त छ
तर तपाईँको गुरु योजनाको विरोध गरिरहने 8 नम्बर वडाका वडा अध्यक्ष अनि म मुसलमानलाई कतारलाई मैले फलानु दिएँ, के बिग्रियो? धर्मनिरपेक्षता भयो त के यो देशमा त गर्न नहुने के हो दाजु? तपाईँहरूले चाहिँ नैतिकता तपाईँहरूसँग पनि छ कि छैन?
नैतिकता अब ममा त छ, सायद अरू सबैमा पनि हुनसक्ला, हुनुपर्छ त्यो कुरो। नैतिकता भन्ने कुरो नैतिकै भएन भने मान्छेको आवश्यकता त्यो अवसर पनि आउँदैन के
भनेपछि यो निर्माण भत्काउनुपर्छ,
अब त्यो त अब विकास कोषले विवेकता रूपले सोचेर काम गर्ने भने वडाध्यक्षलाई बोलाएर के हो यो, अब यस्तो गर्नु फेरि हामी पनि यसो सोध्नु पर्यो। अब हामीले सबै आक्षेप आउने किसिमको कोही कुराहरू आयो, यो पनि एउटा होइन, अन्तर्राष्ट्रिय हिन्दू आक्षेप
तपाईँको भावनाले भत्काउनुपर्छ।
अब त्यही हो भने त भड्काउनु पर्छ
हो भने होइन, म त हो भने तपाईँलाई प्रुफ देखाइसकेँ अघि,
होइन। प्रुफ त अब के भने अब सबैले थाहा हुनु पऱ्यो, मैले मात्रै हो भनेर भने सबैले थाहा हुनु पऱ्यो, ए हुनु नहुने हो, गर्नु नहुने कुरा हो, गलत हो।
गलत हो। हस्, धन्यवाद। निश्चय नै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा त्यस क्षेत्रका वरिष्ठ समाजसेवी श्री पशुपतिनाथ आर्यघाट सेवा केन्द्रका प्रमुख व्यवस्थापक अथवा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का पटक पटक वडा अध्यक्ष भइसक्नुभएका सुवर्ण वैद्यका भनाइलाई पनि आधार मान्य हो भने पनि उनले भनेका छन्, तपाईँले सुनिहाल्नुभयो र उनले भनेका छन् यस किसिमका निर्माण गरेर धर्म संस्कृति संस्कार विपरीतको कार्य गर्नु वडा अध्यक्षको लागि सहज नहुने र वडा अध्यक्षबाट यो निर्माण भएको शौचालय वडा कार्यालयले बनाएको भन्ने आफूलाई लागेको समेत उनले बताएका छन्। स्थानीय जनताहरूको भनाइ पनि यही कुरामा रहेको छ। वडाले शौचालय बनायो, गर्व गरौँ भनेको त यहाँभित्र गैर हिन्दूलाई लिएर प्रवेश गराएर सनातन धर्ममाथि नै प्रहार भएकोमा दुखद रहेको समेत स्थानीय जनताले व्यक्त गरेका छन्। वडाध्यक्ष दिनेश कुमार डङ्गोलले भने उनले संविधान पढाउन खोज्नुमा पनि आफैमा अर्थपूर्ण रहेको छ। यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष रहनुभएका रमेश सिंह डङ्गोलसँग सम्पर्क राख्दा उहाँले भने भिन्न अरूका विचारभन्दा भिन्न प्रस्तुति रहनु देखाउनु भएको छ। वडा अध्यक्षकै भनाइसँग लगभग मिल्ने भाषा प्रयोग गर्दै भन्नुभएको छ। उनले भनेका शब्द छ, कुनै पनि फरक पर्दैन, बनाउनु राम्रो पक्ष हो, कुनै न कुनै दाताले आएर बनाइदिनु पर्थ्यो, चाहे मुस्लिमले बनाए पनि हामीलाई आपत्ति छैन भनेर रमेश सिंह डङ्गोलको भनाइरहेको छ। दर्शकवृन्द, शौचालय निर्माण हुनु त अर्को पक्ष होला, तर सनातन हिन्दूका आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो पावन भूमिमा हिन्दूहरूका आस्थामाथि किला गाडिँदा समेत यसलाई अर्को रूपमा बुझ्न खोजिनु किमार्थ सही मान्न सकिँदैन।
किनकि पशुपति क्षेत्र विकास कोषका अलावा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले पनि यस विषयमा गम्भीर हुनुपर्छ। सँगै रहेको चाबहिल र जुन जयबागेश्वरीमा पुल निर्माण सुरु भएको थियो, जुन आकाशे पुल थियो, त्यसलाई त्यत्तिकै छोडेर त्यो निर्माण सम्पन्न हुन सकिरहेको छैन। तर सँगैको यो मुस्लिमलाई च्यारिटीलाई भने शौचालय बनाउन दिनुमा कहीँ कतै कुनै किसिमको खेल छ कि भन्ने पनि आशंका उत्पन्न भएको वडावासीहरूले बताएका छन्। निश्चय नै सनातन धर्म, संस्कृति, संस्कार र परम्परामाथि कुनै प्रकारको गैर किसिमका कार्य हुनुलाई किमार्थ सही मान्न सकिँदैन। पाशुपत क्षेत्रको चार किल्लाभित्र अर्थात् परिसरभित्र आएर यस किसिमका निर्माण हुनु पशुपति क्षेत्र निकममा साबित हुन सक्ने समेत बुझिएको छ। वडा कार्यालयले निर्माण गरे पनि पशुपतिको सम्पूर्ण दावेदारी लिन सक्ने पशुपति क्षेत्र विकास कोष किन यो यस्ता शौचालयको भरमा नाच्न खोज्दैछ? के पशुपति क्षेत्र विकास कोष पनि कतै यस्ता मिसनरी अर्थात् गैर हिन्दूको मिसनरीमा चलेको छ कि भन्ने पनि आशंका जन्मिएको छ। निश्चय नै वडा अध्यक्ष दिनेश कुमार डङ्गोलले नेपालको संविधान पढ्नुपर्ने भएको छ। संविधानमा नभएको कुरा दर्शाएर बुझाउने प्रयास उनीबाट भएको छ। संविधानले प्रश्न भनेको छ, सनातन परम्परा मान्नुपर्ने धर्मनिष्ठको मूल अर्थ।